आज हामी चाहिँ सन्डेको दिन होइन, आजको यो छुट्टीको लागि हामी भरपुर रमाइलो बनाउनलाई कोरियाको यो खेमसङनामदोमा रहेको एउटा खाङसुङसान भन्ने ठाउँमा आइपुगेका छौँ। निकै जाडो पनि रहेछ है, चिसो छ। अब रुखहरूले वृक्षहरूले चाहिँ यति बेला पात फेर्ने अथवा पुरानो पातहरू फालेर अब केही समय पछाडि फेरि समर लाग्दाखेरि फेरि नयाँ पात यसले चाहिँ निकाल्छ होइन। यो बेलामा चाहिँ एकदमै रमाइलो हुँदो रहेछ। जमिनमा हेऱ्यो जमिनमै पातहरूको एकदमै चाहिँ नि थुप्रो देख्न सकिन्छ। रुखमा हेऱ्यो भने चाहिँ रङ्गी चङ्गी विभिन्न खालका रुखहरू, विभिन्न कलरका रेड, येलो, विभिन्न कलरका रुखहरू के अरे कलरफुल चाहिँ पातहरू देखिँदो रहेछ। त्यसले गर्दाखेरि मान्छेहरू निकै घुम्नको लागि चाहिँ निकै आउँदो रहेछन् यो सन्डे अनि सटरडे, विशेष गरी डे अफको दिन चाहिँ यहाँ मान्छेहरूको चाहिँ विशेष एउटा जमघट हुँदो रहेछ। मान्छेहरूलाई टाइम पास गर्ने मेलो होइन, घुम्नलाई चाहिँ अत्यन्तै राम्रो बनाइदिएको छ। बाटो पनि हाम्रोतिरको बाटो जस्तो छ है, विदाउट पिच। रुखहरू चाहिँ एकदम पुराना रुखहरू अनि एकदम बाङ्गो टिङ्गो परेका रुखहरू है, अत्यन्तै राम्रो लाग्यो यो ठाउँ चाहिँ। तर चिसो भने चिसो छ, अब केही समयमा चाहिँ यहाँ हिँड्न सकिँदैन, चिसो छ निकै। साथीहरू अगाडि पुगिसकेका छन्, म चाहिँ यहाँ पछाडि छु। कम्पनी सानिमहरू बोसहरू पनि अगाडि गइसक्नु भएको छ, अहिले म भेटाउँछु उहाँलाई पनि। अब जमिनभरि चाहिँ पुरै यो पातहरू झरेर एकदम थुप्रो लागिरहेको छ है। हामी नेपालमा हुँदा चाहिँ पहाडतिर विशेष गरी यो पातहरू चाहिँ यसलाई चाहिँ खोस्मेरा भन्ने चलन छ हाम्रोतिर। खोस्मेरा चाहिँ राँगे डोका चाहिँ बोकेर जम्मा गरेर अनि वस्तुभाउहरूलाई चाहिँ बिछाइदिने, न्यानो गराउनको लागि चाहिँ बिछाइदिने चलन हुन्थ्यो। तर यहाँ चाहिँ अब कहाँबाट गराउनु है। तर जस राम्रो लाग्यो, असाध्यै थुप्रो थुप्रो भएर बसिरहेको छ। अनि बिचमा एउटा सानो खोला, पातले खोला पनि बगिरहेको छ, चिसो चिसो पानी लिएर चाहिँ। अब यो बाटो चाहिँ असाध्यै माथिसम्मै यो डाँडैभरि चाहिँ यही खालको रुखहरू अनि खोला पनि ठ्याक्कै खोलाको किनारै किनार बाटो रहेछ कि यो चाहिँ अति मजाले अब वाकिङ गर्न पनि राम्रो हुने अनि यहाँको चाहिँ मनोरम दृश्य पनि हेर्न पाइने। अब वाकिङ गर्दा स्वास्थ्यको लागि राम्रो पनि हुने भयो होइन। अनि के भन्छ यो यहाँको दृश्यहरू पनि अब चाहिँ नि मजाले लिन सकिने यस्तो राम्रो ठाउँ। बिचमा यहाँ चाहिँ खोला तल अलिअलि पानी जमेको ठाउँ चाहिँ रहेछ होइन। यहाँ खोला पृष्ठभूमिमा खोलाहरू छ। अब यता अगाडि जाने भने चाहिँ सबै मान्छे नै मान्छेहरूको भिडभाड छ। यो चाहिँ यो त आधा भइसक्यो है, आधाभन्दा बढी मान्छेहरू त फर्किसके। यो अब फर्किने टाइम भएर पनि होला सायद। जाडो लाग्यो, अब टोपी लाउनु पर्ने अवस्था छ, आउला जस्तो छ, कान चाहिँ झर्न खोज्दो रहेछ, चिसो चिसो। My God. ल हेर्नु पारीको पहाडहरू थियो टक्क। पारीतिर त रुखहरूले पात पनि फेरिसक्यो, भन्नाले पात झरिसकेछ है। यहाँ चाहिँ अलिअलि छ, अलिअलि कलरफुल देख्नु, यस्तो यस्तो खालको रङ्गी बिरङ्गी पातहरू हुँदो रहेछ। यो चाहिँ मैले फर्स्ट टाइम देखेको होइन यस्तो खालको यो विन्टर सिजनमा यो पातहरू चेन्ज हुने बेलामा चाहिँ विशेष गरी यो विभिन्न कलरमा चाहिँ आउँदो रहेछ कि। यो विन्टर सिजनको बेलामा विशेष गरी मान्छेहरू चाहिँ ए पात झरेकै हेर्नको लागि आएको हो कि जस्तो लाग्ने। म चाहिँ फटाफट हिँड्दैछु साथीहरूलाई भेट्नको लागि। साथीहरू निकै माथि पुगिसके जस्तो छ। ल हेर्नु तल पानीको तल तल कालो तल।
ल यो चाहिँ टक्क तिनवटा डाँडोको बिचमा एउटा टक्क सानो एउटा उपत्यका जस्तो के, मतलब बिचमा मिलेको एउटा सानो जग्गा, खाली जग्गा रहेछ। यहाँ चाहिँ यसो बस्ने टहलिने खालको ठाउँ पनि रहेछ है। अन्त डाँडो कस्तो डाँडो छ यो, माथि हेर्नु चट्टान रक। यो चाहिँ टक्क आएर विश्राम गर्ने, सुस्ताउने, एकछिन रिल्याक्स गर्ने ठाउँ। पछाडिकै प्रतीक्षालय। साथीहरू त कहाँ म निकै माथि पुगे जस्तो यार, फटाफट जाउँ त माथि। सु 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 ज्याकेटले भित्रभित्र कुम्सिए जस्तो छ, बाहिर भाग चाहिँ नाङ्गो सोरे चिसो लागिरहेछ छालामा चाहिँ। ओहो यहाँ रहेछ चाहिँ बब्बाल छ नि त खोलाको। मुटुमाथि ढुङ्गा राखी हिँड्नु परेछ।
लामा साथीहरू कुन ठाउँतिर गयो? कतातिर गयो तिनीहरू?
हिँड्दै जाउँला नि त, अलिक के भएर राति 12 बजीसम्म त पुगेला नि। अचम्मको ठाउँ रहेछ यार यो। मैले चाहिँ नेपालको के भन्छ पर्वतबाट उता म्याग्दीतिरको बाटो जस्तो लाग्यो। ठ्याक्क खोलाको, काली खोलाको किनारै किनार चाहिँ गइन्छ त्यता पनि होइन। ठ्याक्क खोलाको किनारमा बाटो, अनि बाटोको साइडमा उफ माथितिर चाहिँ भिड, एकदम ठुल्ठुलो भिड, वारिपारि चाहिँ बिचको खोल्साबाट चाहिँ गाडी हिँड्ने, मान्छेहरू हिँड्ने खालको बाटो छ नि त त्यहाँ। त्यस्तै खालको यो चाहिँ यहाँको भूगोलमा पनि त्यस्तै त्यस्तै लाग्यो कि, तर त्यति हाइट चाहिँ छैन। र साइडमा चाहिँ बिचको खोलाको किनारबाट चाहिँ बाटो, मान्छेहरू चाहिँ पास हुने होइन। अनि वारिपारि उसमा चाहिँ डाँडो के, टक्क चिसो पनि त्यस्तै खालको चिसो, त्यही पो फिल भइरहेको मलाई त। गाइस म एकछिन पछाडि अर्को दृश्य तपाईँलाई देखाउँछु है त नदीहरूको। यो हामी चाहिँ पैदल आएको निकै माथि चाहिँ एउटा यस्तो खालको झरना रहेछ होइन। पानीको तलतिर चाहिँ माथिबाट एकदम माथिबाट बगिरहेको छ पानी चाहिँ। कहाँनिर गएर यसो हुने भनेको थाहा भएन। डाँडो हेर्नु कत्रो कत्रो अग्लो अग्लो डाँडोहरू छ, मान्छेहरू निकै छन्। योभन्दा माथि चाहिँ गइ हुँदैन जस्तो छ।
아니 저 우리 들어봤다
यो पुरै चट्टानको डाँडो होइन, चट्टानको शिखर होइन त।
공공 입장에서 말하면 공공이에 자유라면 100%.
100%
100%? 네. 누가 말하면 100% 보고.
상무가 얘기할 때는
전문가
그래서 저는 형님 누구를 데리고 다녀.
वारिपारि दुईतिरै डाँडो छ, बिचमा खोला सानो होइन, खोल्सो परेको।
저는 있잖아요, 형님. 러시아 전쟁 끝나면 바로 러시아 한번 찍어. 블라디보스토크, 블라디. 바로. 지금 그 내가 형님 딱 하고 풀려버리면은 거기는 바로 만성 있어. 내가 뒤에서 모든 걸 거기는 가야 된다. 바로 뛰어.
हेर्नु त, हेऱ्यो त्यो मान्छेहरू पनि।
사회적으로 러시아하고는 거리가 뭐야 많이.
많은 큰 부분이 현재
걔는 요즘에도 저런.
यो साँझको बेला भएर होइन, अब यो भिडियो पनि त्यति क्लियर आएको छैन। अब साँझ परिसक्यो नि त, घाम अस्ताइसक्यो, अब गदुली साँझ भनौँ के भनौँ होइन। यस्तो खालको चिसो खोला पानी बगिरहेको छ। बच्चादेखि लिएर वृद्ध, यङ सबै किसिमका मान्छेहरू चाहिँ यात्रा गरिरहेका छन्। यो चिसोको उनीहरूलाई चाहिँ खासै महसुस छैन। यो यस्तो खालको चाहिँ नि रमणीय ठाउँले गर्दा चिसोको फिल पनि नहुँदो रहेछ। घरिघरि चिसो त चिसोले चाहिँ उयो त गर्छ गर्नु त होइन, तैपनि त्यस्तो खालको फिल चाहिँ नहुँदो रहेछ।
아빠 나 세 번 맞고 들어갔어.
승현이, 너 이거 먹어, 안 먹어?
먹어.
챙겨, 그럼.
म हेर्दैछु तर मेरो कम्पनीको चाहिँ उस चाहिँ कहाँनिर पुगिसक्यो भन्ने मलाई आफैलाई थाहा छैन कि।
먹을 거면 챙겨야 돼.
아, 제발.
It's not clear.
제발 단풍비 내려라.
ए यो बाटो त नभ्याइने रहेछ हौ, माथि निकै माथिसम्म बुसा नै निक्लन्छ होला जस्तो यो बाटो, सरासर बाटै नछोडेर जाने भने त। ओके, सी you guys, अब अर्को भिडियोमा फेरि भेटौँला। अहिलेलाई भने म भिडियोलाई यहीँनिर रोक्न चाहन्छु। बाँकी अर्को भिडियोमा फेरि भेट हुनेछ। भिडियो हेरिसकेपछि लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ओके, धन्यवाद। सबैको दिन सुखमय रहोस्।